बारीको साग जति सब मरेछ। उनीहरूलाई पानी लिन पठाएको अहिलेसम्म कहाँ मरे हौ, ठिक्क लगाइसक्यो मलाई।
बा, पानी कहाँ राख्ने?
के यहाँ मेरो टाउकोमा राख, कहाँ गएको थिइस् अहिलेसम्म? जब एक आग्री पानी लिएर आउनु तँलाई त्यत्रो बेर लाग्छ? भित्र लगेर राख्छ। अहिलेसम्म यत्रो बेर लाएर कहिले खाना बनाउने कहिले स्कुल जाने, दिक्क लागिसक्यो मलाई यो केटीको चाला मलाई देखेर।
हामी पनि धनी भएको भए। ड्याडी, यो सपिङको सु कहाँ राख्ने? कस्तो हात गलिसक्यो।
खै छोरीलाई कसले बोक्यो यस्तो भारी? खै त हर्के?
गाडी पार्किङ गर्न गएको छ।
ल हो नि छोडिदियो, यो हर्के लिएर आउँछ।
मेरो सु।
होस् छोडिदियो। अनि हात दुख्यो। सत्यानाश। खै यता होला छिन केटी, फेरि अर्को भाँडा फुटाइछ होइन? भुइँचालोले हाम्रो घर पनि सिधायो, कोरोनाले तेरो आमा सिधायो, अब अलिअलि भएको बाँकी भएको भाँडाहरू पनि यसरी नै फुटालेर सिधायो होइन? केरीमा अलक्षिने ढङ्गसँग छैन अलिकति, दिक्कै लाएर आइसक्यो मलाई त यो अलक्षिने देखेर। ओए त्यो तेरो प्रमाणपत्र पनि लिएर जा। ढङ्ग नभएको केटी जहिले भाँडा फुटालेछ जहिले भाँडा फुटालेछ।
Oh my God, Daddy.
ओ छोरी, कसले पठायो तिमीलाई चिया? खै हात त काटेन, के भएन? कसले पठाएको चिया? यो मेरो छोरीलाई खै खै केही त भएन तिमीलाई?
10, 11, 12, 13, 14, 15. 1, 2, 3. So bad habit, Daddy.
I'm so sorry.
Now you have to do sit up, Daddy.
Okay.
1, 2, 3.
ए छोरी, उता हेर त, मोटरसाइकलको आवाज सुनिस्?
हजुर बा।
जाउँ नि घर। ल ल छोरी बिस्तारै। ए छोरी,
हजुर बा।
2-3 दिनदेखि पानी परिरहेछ, भिरको बाटो, फेरि उतातिर पहिरो पनि गइरहेछ अरे। आज विद्यालय नगए हुन्न?
कहाँ त्यसो भनेर हुन्छ बा? म राम्रो पढेर ठुलो मान्छे भएर धेरै पैसा कमाएर बालाई सुख दिनु परेन? स्कुल नगई हुन्न, जानुपर्छ।
पक छोरी एकछिन पक। तँलाई एउटा राम्रो ड्रेस पनि हालिदिन सकेन, आलु बेचेको पैसा आएपछि हालिदिन्छु, अहिले यसरी नै जा है छोरी।
कति भयो साउनी यो ड्रेसको?
750।
750।
अब मेरो छोरी पनि नयाँ ड्रेस लाएर विद्यालय जान्छ।
हेलो,
तपाईँको छोरी यहाँ भिडबाट लडेछ, चाँडो वडाको स्वास्थ्य चौकी आउनु।
डाक्टर साहब, मेरो छोरी भिरबाट खसेर लिएर आएको।
ए तपाईँको छोरी? हेर्नुहोस्, हामीले जति सक्छौँ हामीले यो वडाको स्वास्थ्य चौकीमा कोसिस गरौँ। बरु तपाईँ काठमाडौँ नै जानुहोस्, हामीले एम्बुलेन्स पनि बोलाइदिइसकेको छौँ, तपाईँ बरु काठमाडौँ नै जानुहोस्। यता चाहिँ एउटा चार्ज सम्भव पर्छ। नआइपुग्नु भयो तपाईँ। हेलो, मैले एकजना बिरामी बताइसकेँ, बरु यसो मेरो लागि पनि विचार गर्नु होला नि।
अनि बिल सिल तिर्न सक्छ त तिनीहरूले? भरे अप्ठ्यारो पर्ला नि, यहाँको बिल त महँगो छ त फेरि।
तपाईँले चिन्तै लिनु पर्दैन, किसानको छोरी हो, जग्गा सग्गा बेचेर भए पनि बिल तिरिहाल्छ। बरु तपाईँले जसरी मन लाग्छ त्यसरी नै बिल बनाइदिनु, अलि बढी किचकिच गऱ्यो भने पुलिसको नाम लिइदिनु, भागिहाल्छ है। धन्यवाद।
ए दाइ, अस्पताल त कट्यो त दाइ, कहाँ लानु भाइ? रोक्नु न रोक्नु, यहाँ लाने होइन?
ए मलाई हुँदैन। सरकारी हस्पिटलमा तिम्रो बच्चा बाँच्छ कि मर्छ के थाहा, प्राइभेट लानुपर्छ।
दाइ त्यहीँ रोकिदिनुहोस् न दाइ, बिन्ती छ दाइ, त्यहीँ रोकिदिनुहोस् न। मेरो छोरीसँग धेरै समय पनि छैन, मसँग पैसा पनि धेरै छैन दाइ। सरकारी अस्पतालमा लगिदिनु दाइ, बिन्ती छ दाइ, त्यहीँ लगिदिनु दाइ, दाइ दाइ त्यहीँ लगिदिनु।
हे भाइ यार, कति कराइरह भने यार।
ल जाऊ जाऊ जाऊ।
दाइ मलाई यहाँको बारे केही पनि थाहा छैन, बिन्ती छ दाइ, तपाईँ पनि सँगै हिँडिदिनुहोस् न।
भाइ हस्पिटल त्यही हो होइन, मलाई केही पनि थाहा छैन यहाँको बारेमा है, आफै जाने बुझ्ने है, म यहीँ बसिरहन्छु, जाऊ भाइ। हेलो ओ सर, तपाईँले भनेको पेसेन्जर त गयो यार सरकारी हस्पिटलमा। ए छोडिदिएँ मैले, किच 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 लास्ट किच गर्ने चाहिँ यार, आफै विचार गर्नु मैले राखिदिएँ है। ल
म्याडम मेरो छोरीलाई भर्ना गर्नुपर्ने म्याडम, एकदम इमर्जेन्सी छ, ल न भर्ना गरिदिनु पऱ्यो हजुर।
यहाँ सबैलाई इमर्जेन्सी नै छ, देखेन यहाँ यत्रो लाइन, जा गएर लाइनमा बस।
होइन म्याडम, गाउँदेखि आएको छु म्याडम, रगत पनि धेरै बगिसकेको छ, ल न गरिदिनु पऱ्यो हजुर।
त्यस्तै हतार भएको भए प्राइभेट हस्पिटलमा लगे हुन्छ, यहाँ यस्तै हो सरकारीमा। जाऊ त गएर, यहाँ अर्को मान्छेलाई पालो दे, अर्को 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 मान्छे आउनु छिटो।
छिटो भाइ यार, छोरी के भइसक्यो।
ल हेर भाइ, छोरीको हालत यस्तो भइसक्यो। यो सरकारी हस्पिटलको भर गऱ्यो भने तिम्रो छोरी बच्दैन भाइ, मैले पहिले भन्दा चाहिँ। बरु ल हिँड्नु, मैले चिनेको छ, प्राइभेटमा लगाउँ ल, चाँडो गर भाइ, ल हिँड्नु हिँड्नु। भाइ भित्र बस्दै गर है, म हस्पिटलमा फोन गर्छु है। ल बस ल, इमर्जेन्सी भनिहाल्छु म।
यो बिरामी छ मसँग, इमर्जेन्सी छ, इमर्जेन्सी। ल्याउँ कति आउँछ त मलाई? ए 8 त मलाई त्यो अर्कोमै दिन्छु भनेको छ। 10 दिन हो? ल ल टाइम छैन, 10 दिन हो, म ल्याइदिन्छु। ल हुन्छ, ल पक्का पक्का, ल ल 10 है त, ल ल ओके ल। ओ my God doctor, यो बच्चाको कन्डिसन त एकदमै क्रिटिकल छ त, के गर्नु सकिन्छ?
यो बच्चा अब धेरै बाँच्दैन डाक्टर। यो बच्चा ल्याउन धेरै ढिलो भइसक्यो। बढीमा बढी 2-4 घन्टा बाँच्ला, त्योभन्दा बढी बाँच्दैन डाक्टर। हामीले सबै चेक गरिसकेका छौँ।
त्यसो भए त उसको प्यारेन्ट्सलाई खबर गर्नु पऱ्यो नि त डक्टर।
कहाँ त्यसो भनेर हुन्छ डाक्टर? आइसकेको लक्ष्मीलाई पनि फेरि फर्काएर हुन्छ त? 2-4 घन्टा भेन्टिलेसनमा हालिदिउँला, अमाउन्ट क्लियर भइसकेपछि सरी भनिदिउँला, सिम्पल।
It's not good. हामीले सत्य बोल्नै पर्छ, उसको प्यारेन्ट्सलाई सबै कुरा भन्नुपर्छ। म भन्दैछु उसको प्यारेन्ट्सलाई।
पर्खनुहोस् डाक्टर, एकचोटि ओनरलाई त भनौँ न के भन्नुहुन्छ उहाँले, त्यसपछि सल्लाह गरौँला नि। हेलो,
हेलो,
म यो के सुन्दैछु डाक्टर?
गुड इभिनिङ सर. हजुर हो, त्यो बच्चालाई हामीले चेक गरिसक्यौँ सर, बाँच्ने चान्स एकदमै कम छ।
बढी बोल्ने होइन, मैले जे भन्छु त्यही गर्नुहोस्।
Okay sir, okay.
Doctor साहब मेरो छोरी, तपाईँको छोरी भयो?
हेर्नुहोस्, हामीले तपाईँको छोरीलाई राम्रोसँग चेकअप पनि गऱ्यौँ। उसको पछाडिको हाड फुटेको छ र नसा एकदमै च्यापिएको छ। रगत धेरै बगेको कारणले ऊ अहिले हाल बेहोसै छ। उसको चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्छ। हामीले रिसेप्सनमा सबै कुरा गरिसकेका छौँ, तपाईँ एकचोटि त्यहाँ गएर बुझ्नु होला है। आत्तिनु पर्दैन, सब ठिक हुन्छ है। जानुहोस्। ए हजुर यता।
ए नमस्कार सर, मेरो उता सरकारी हस्पिटलमा चाहिँ पार्ट टाइम ड्युटी हो, यता चाहिँ म फुल टाइम ड्युटी गर्छु। अनि सर हजुरको छोरीको अपरेसनको लागि हाम्रो डक्टरले हजुरसँग सल्लाह गरिसक्नुभयो होला। हजुरको छोरीको अपरेसनको लागि चाहिँ टोटल 10 लाख रुपियाँ खर्च हुनेछ।
10 लाख।
अहिले चाहिँ हाल हजुरले 6 लाख रुपियाँ डिपोजिट गरिदिनु पर्नेछ, बाँकी 4 लाख चाहिँ अपरेसन पछि डिपोजिट गर्दा हुन्छ है सर। हस् त, धन्यवाद।
हे दैव, यत्रो पैसा मैले कहाँबाट लिएर आउने हो? तँलाई केही हुन दिन्न छोरी, म जसरी पनि पैसा लिएरै आउँछु।
नजानु, नजानु।
लाउनुहोस् यो 6 लाख रुपियाँ, मेरो छोरीलाई जसरी भए पनि बचाइदिनु भन्थ्यो।
हजुरले अब चिन्तै लिनु पर्दैन, पैसा आइहाल्यो। अब हजुरको छोरीको अपरेसन तुरन्तै हुन्छ। हजुर बरु वेटिङ रुममा गएर बस्नुहोस्, हामी खबर गर्नेछौँ हजुरलाई।
जसरी भए पनि बचाइदिनु हजुर, म बाँकी पैसा छिटै लिएर आउँछु।
यो हस्पिटल हामीले पैसा कमाउनुको लागि बनाएको, समाजसेवा गर्नुलाई होइन। नक्कली अपरेसन गर्नुहोस्, स्टिचिङ गर्नुहोस् र पट्टी लाउनुहोस् र पैसा पुरा आइसकेपछि सरी भनिदिनुहोस्। बाँकी काम हामीमा छोड्नुहोस्, बुझ्नुभयो?
डाक्टर साहब मेरो छोरी। We are so sorry. We are so sorry. हामीले तपाईँको छोरीलाई बचाउन सक्यौँ। We are so sorry. We are so sorry. हामीले तपाईँको छोरीलाई बचाउन सक्यौँ। We are so sorry. We are so sorry. हामीले तपाईँको छोरीलाई बचाउन सक्यौँ। We are so sorry. We are so sorry. हामीले तपाईँको छोरीलाई बचाउन सक्यौँ। We are so sorry. हेर्नुहोस्, हामी पनि डक्टर हो, कुनै भगवान् त होइन। डक्टर हो।
त्यही पनि हजुरले यहाँ लिएर आउनु नै धेरै ढिला गर्नु, यहाँ लिएर आउनु नै धेरै। हामीले पनि कोसिस गरेकै हौँ। अब रोएर केही हुनेवाला छैन। रिसेप्सनमा जानुहोस्, बाँकी फर्मेलिटी पुरा गर्नुहोस् र आफ्नो छोरीको लास लगेर जानुहोस् है।
भाइ के छ? कति हस्पिटल ठिक छ होइन? छोरी नि होला नि अब त राम्रो होइन? के हो भुल्नै गाह्रो भाइ, छोरी ठिक छ? के भयो?
बिरामी छ मसँग। इमर्जेन्सी छ, इमर्जेन्सी, इमर्जेन्सी छ, इमर्जेन्सी। लौ लौ, कति आउँछ त मलाई? कति आउँछ त मलाई? हप्तामा त अर्कोमा दिन्छु भनेको छ, अर्कोमा दिन्छु भनेको छ। 10 दिन हो, 10 दिन हो, 10 दिन हो। ल टेन्सन 10 दिन म ल्याइदिन्छु ल, हुन्छ? 10 दिन म ल्याइदिन्छु ल, हुन्छ? ल पक्का पक्का ल, ल 10 है त, ल ल ल।
कहाँ त्यसो भनेको हुन्छ डक्टर? कहाँ त्यसो आइसियुको लसको पनि फेरि फर्काएर हुन्छ त? 2-4 घन्टा भेन्टिलेसनमा हालिदिउँला, अमाउन्ट क्लियर भइसकेपछि सरी भन्नुमा चाहिँ।
म राम्रो पढेर ठुलो मान्छे भएर धेरै पैसा कमाएर बालाई सुख दिनु पर्दैन? स्कुल नगई हुँदैन, जानु पर्दैन।
तपाईँले चिन्तै लिनु पर्दैन, चिन्तै लिनु पर्दैन। किसानको छोरी हो, जग्गा सग्गा बेचेर भयो भने बिल तिरिहाल्छु।
पहिला बाँकी पैसाहरू तिर्ने अनि छोरीलाई हेर्ने मात्र होइन, सँगै लिएर गयो हुन्छ, नत्र त हेर्न पाउनुहुन्न। ल जानुहोस्।
मलाई माफ गरिदे छोरी, तेरो ठुलो मान्छे बनेर होला मैले पुरा गर्न सकिनँ, मैले पुरा गर्न।